त्यो आफ्नै वेगमा कलकल बगिरहेको खोलाको आवाजमा मग्ध भई म टोलाइरहेको थिएँ। मनमा अनेक कुराहरू खेलिरहेका थिए अनि म अनेक सोचमा डुबेको थिएँ। गर्मीको मौसम भए तापनि खोला किनार भएर शीतल थियो अनि जताततै सुनसान थियो र भर्खरै सन्ध्या लागेको थियो। सन्ध्यामा डुब्दै गरेको रातो घाम पनि मेरो जीवनको उद्देश्य जस्तै विलिन हुँदै थियो। जीवनमा आफ्नो भन्नु के पो रहेछ र? सबै आफ्नो टाढा हुँदो रहेछन्। सोचेको आँटेको गर्न नसकिने रहेछ यहाँ। सबैलाई खुसी बनाउँछु भनेर हिँडेको म आज आफै पीडामा छु र पीडा बाँड्ने कोही छैन साथमा। भइगयो, चाहिएन पनि कोही, सबै मतलबी छन् यहाँ। यस्तै सोचमा हराएको थिएँ। एक्कासी पछाडिबाट एक्सक्युज मी भन्दै आएको आवाजले मलाई झस्कायो। म पछाडि फर्किएर हेरेँ, त्यस्तै 19-20 वर्षकी मेरै उमेरकी युवती थिइन्। मैले हजुर भन्नुहोस् न भन्दै जवाफ दिएँ। उनले हेर्नु न, मेरो मोबाइल अफ भयो, के तपाईँको मोबाइलबाट एक कल फोन गर्न मिल्छ भनेर सोधिन्। मैले हुन्छ भन्दै मोबाइल निकालेँ, तर नेटवर्क थिएन। मैले सरी नेटवर्क रहेनछ नि भने। उनले ए हो, छोडिदिनुहोस् त्यसो भए भनिन् अनि म बसेको भन्दा 2-3 ढुङ्गा उता गएर बसिन्। धेरै टेन्सनमा हुनुहुन्छ क्या तपाईँ त? कतै मायामा धोका पाउनुभयो क्या? उनले जिस्किँदै सोधिन्। मैले पनि केटीको जात धेरै बेर चुपचाप बस्न के सक्थेँ भन्ने मनमा नै सोचेँ। एकछिन चुप बसेँ अनि भने, टेन्सन हुनको लागि मायामा धोका पाउनुपर्छ भन्ने छैन। संसारमा अरू धेरै कुराले पनि चित्त दुखाउन सक्छन्। मैले जवाफ दिएँ। मेरो जवाफपछि एकछिन दुवैजना चुप भयो र उनले I'm sorry, मैले जिस्काउन मात्र खोजेको है भनिन्। मैले it's okay मात्र जवाफ दिएँ। घाम डुबिसकेको थियो, हल्का अँध्यारो जस्तो पनि भएको थियो, तर सबै कुराहरू प्रष्ट नै देखिन्थ्यो। अनि यस्तो सुनसान ठाउँमा बस्न मन पराउनुहुन्छ क्या तपाईँ? म नबोल्दा पनि उनी प्रश्न गरिरहेकी थिइन्। जब सबै बिरानो जस्तो लाग्छ तब यस्तै एकान्तमा प्रकृतिको काखमा आएर हराउन मन लाग्छ, मैले जवाफ दिएँ। मेरो जवाफपछि त्यहाँ फेरि एकछिन हामी दुवैजना चुपचाप रह्यौँ। एक्कासी मेरो मनमा एउटा प्रश्न उठ्यो अनि मैले उनलाई, तिमी पनि त यहाँ एक्लै छौ, यस्तो बिरानो ठाउँमा रात पर्न आँटेको बेला किन त डर लाग्दैन? आफूभन्दा सानै उमेरकी देखेर मैले तिमी भन्दै सम्बोधन गरेर प्रश्न गरेँ। उनले जब जीवन भताभुङ्ग हुन्छ, आफ्नो जीवन नै डरलाग्दो हुन्छ, तब यस्ता ठाउँहरूको डर नहुँदो रहेछ। त्यही पनि यो ठाउँ त अब बानी परिसक्यो, आफ्नै घरको आँगन जस्तो लाग्छ अहिले त। हाँसो मजाकबाट उनी एक्कासी चिन्तित मुद्रामा आइन् र जवाफ दिइन्। उनको यो कुरा सुनेर मन चिसो भयो अनि त्यस्तो के नै भएछ भनी नसोधी बस्न सकिनँ म। अनि सोधिहालेँ, के भयो र त्यस्तो? बाँड्न मिल्छ भने भन, म केही गर्न त नसकुला तर सुनिदिन त सक्छु। उनले भने, बाबाकी प्यारी छोरी म अनि मेरो प्यारो भाइ, सानो परिवार, सधैँ खुसी हामी। आमाको माया के हो बुझ्न नपाउँदै मैले आमालाई गुमाएँ। म झ्याप्पै कोहीसँग नबोल्ने, घुम्न नजाने खालको मान्छे थिएँ। 11 क्लासको एक हप्तामा मसँग बस्न मनिषा आई। मनिषा र म एउटै बेन्चमा बस्ने, कुरा गर्ने, सँगै पढ्ने गर्थ्यौँ। पढ्नमा त्यति तेज होइन, तर सधैँ पढिराख्थेँ मैले। 11-12 बित्यो, पास भएँ अनि ब्याचलर लेभलको लागि बुटवल आएँ। कलेज जोइन गरेँ अनि पढ्न थालेँ। 2 हप्ता लगभग कोहीसँग चिनजान भएन अनि म खासै बोल्ने मान्छे पनि थिइनँ। शुक्रबार पाल्पा जान्थेँ, शनिबार बस्थेँ अनि आइतबार बिहानै फर्किन्थेँ। मनिषा हुन्थ्यो, त्यति भए पुगिरहेको थिएँ म। 2 हप्तापछि बल्ल म बसेको बेन्चमा सृजना आए। ऊ बल्ल आजबाट आएकी रहेछ र उसले पनि चिनेको कोही थिएन। सँगै बस्दै गर्दा हामी बिच कुरा हुन थाल्यो अनि हामी छिट्टै निकै मिल्ने साथी बन्यौँ। रुम पनि नजिकै नजिकै थियो हाम्रो अनि सँगै आउने जाने गर्न थाल्यो। त्यति बेलासम्म क्लासका अरूसँग पनि हल्का परिचय हुँदै थियो र नयाँ साथी बने तापनि मलाई खै किन यो बुटवल चाहिँ फिक्का फिक्का नै लागिरहेको थियो। घरको न्यास्रो लाग्थ्यो। पढाइ सुरु भएपछि फेरि हप्तेपछि घर जान पनि नमिल्ने। यत्तिकैमा 2-3 महिना बित्यो अनि आयो प्रदीप। ऊ 2 महिनापछि बल्ल आयो। झापाबाट आएको रहेछ अनि उसको रुम पनि हाम्रोतिरै रहेछ र 2-3 दिनपछि ऊ पनि हामीसँग हिँड्न थाल्यो। शान्त व्यवहार, मानव उसको काँधमा ठुलो जिम्मेवारी थियो। मिहिनेती अनि मिठो बोली। सधैँ सँगै आउने, नास्ता खाने, बस्ने गर्दाखेरि हामी तिनजना कलेजकै निकै मिल्ने साथी बन्यौँ। सधैँ हामीलाई हँसाउन खोज्ने हो। मलाई मोटु अनि सृजनालाई चाहिँ सृजु भन्थ्यो। हामी पनि उसलाई दिपु भन्थ्यौँ।
श्रीजु र म कहिलेकाहीँ एकअर्काको रुममा बस्ने, खाना खाने गर्थ्यौँ। कहिले कसो हामी तिनजनै बाहिर सँगै खाना खाएर आफ्नो कोठामा जान्थ्यौँ। माघको महिना थियो। श्रीजुको घरमा खै कसको बिहे थियो अनि ऊ 4-5 दिनको लागि भनेर घर गए। दिपु र म भने सँगै कलेज आउने जाने गर्थ्यौँ। उनीहरू दुवैले मलाई यति माया गर्थे कि मलाई घरमा जस्तै आनन्द लाग्थ्यो। दिपुले तेस्रो दिन मोटु हिँड घुम्न जाम, खाना बाहिरै खाम्ला अनि म रुम लगेर छोडिदिन्छु तँलाई भन्यो। हामी जान्थ्यौँ पहिला पनि त्यस्तै गरी, त्यसैले मैले हुन्छ भने अनि हामी गयौँ। खाना खायौँ अनि सँगै रुमतिर लाग्यौँ। बाटोमा जाँदा उसले मोटु एउटा कुरा भन्छु नरिसा ल भन्यो। मैले पनि नाइ भने नि तैँले नभनी छोड्ने होइनस्, भन्नुहोस् हजुर भनेर मैले उसलाई जिस्काउँदै भने। कुरा घुमाउन आउँदैन र धेरै बोल्न पनि, सो सिधा कुरा, I love you उसले यति भन्यो। म झस्किएँ। ऊ राम्रो त लाग्थ्यो, मनमा ऊप्रति मलाई पनि कतै कतै भावना त जागेका थिए, तर एक्कासी उसले प्रस्ताव राख्दा म अकमकिएँ। तँलाई त्यस्तो केही छैन भने म कर गर्दिनँ। I just express my feelings, you have your own right to make choices, उसले सरल तरिकाले भन्यो। म के बोलौँ मेसै पाएकी थिइनँ, चुपचाप हिँडेँ। ऊ पनि म केही नबोलेपछि चुप नै बस्यो। म बस्ने घर आयो, अँध्यारो भइसकेको थियो अनि उसले ल राम्ररी सुत अनि sorry if I had hurt you यति भन्यो। I love you too उसको अँगालोमा फालिँदै यति मात्र भने। उसले पनि मलाई बेसरी अँगाल्दै I love you भन्यो अनि ल जा अब सुत, अनि सुन त श्रीजुलाई चाहिँ अहिले नभने आएपछि सरप्राइज दिउँला भन्दै ऊ आफ्नो रुमतिर फर्कियो। खै मलाई के भयो, मैले उसलाई तानेर फेरि हग गरेँ अनि उसको ओठमा चुम्न पुगेछु। लाज लागेपछि अनि म केही नबोली मक्ख र लाजले भुतुक्क भएर चुपचाप घरमा छिरेँ। बाई भन्दै ऊ पनि गयो। मलाई श्रीजु कहिले आउली अनि भन्नुला जस्तो भयो। राति निद्रा पनि लागेन। अर्को दिन दिपु छिटै आएर बाहिरबाट मोटु जामिन भन्दै चिच्यायो। कपाल कोर्न बाँकी छ, रोकिए है, बरु भित्र आइज न भन्दै मैले उसलाई बोलाएँ। ऊ आयो अनि ह्या हिँडिरहेछस् तँ, यसै राम्री छिस्, अझै राम्री बनेर मलाई जोगाउनु दुःख नदियो भन्दै जिस्काउन थाल्यो। अनि आफूतिर तानेर मेरो कपाल मिलाइदियो अनि कलेज गयो। ए अँ, श्रीजुले हिँडे भनेर फोन गरेकी थिए, साँझमा आइपुग्छ रे, आज त्यसलाई सरप्राइज भन्दै ऊ हाँस्दै थियो। म भने उसले के भन्ली भनेर आत्तिएकी थिएँ। ए साँच्चै मोबाइलमा नेटवर्क आयो कि दिनु त भन्दै कुरा रोकिन्। म एक्कासी कुरा परिवर्तन हुँदा झस्किएछु फेरि। उनले फेरि पनि मोबाइल दिनु न भनेर भनिसकेपछि मैले खल्तीबाट मोबाइल झिकेँ, लक खोलेँ अनि दिएँ। खै के गरिन् उनले, म्यासेज पठाइन् कि के गरिन्, एकछिन चलाएर दिन् अनि मैले खल्तीमा राखेँ। उनी साना साना ढुङ्गालाई एकमाथि अर्को गरी खपाउँदै थिइन्। अनि मैले सोधेँ, खै यहाँ के नराम्रो भयो त? माया गर्ने मान्छे पायो, के उसले छोडेर गयो र? मैले अलि जिस्किँदै प्रश्न गरेँ। छोडेर गएको मात्र भए त सायद म यहाँ बस्न पर्दैन थियो होला। उनको बोली अत्यन्तै मलिन थियो। मलाई उनको आत्मकथाप्रति रुचि बढेर आयो। त्यसै मैले प्रश्न गरेँ, अनि के भयो त? 2 बजीतिर रुम फर्कियो। श्रीजु आइसकेकी थिए अनि कपडा फेरेर उसको रुममा गयो नास्ता लिएर। नास्ता खाँदै गर्दा दिपुले भन्यो, तेरो लागि एउटा सरप्राइज छ नि केटी। श्रीजु उत्सुक हुँदै खै के हो खै के हो गर्दै थिए, यता भने मेरो ढुकढुकी बढिरहेको थियो। भन्न तैँले भन्दै मलाई दिपुले इसारा गरिरहेको थियो। म चुपचाप बसेँ अनि दिपुले सिधै we are now in relation भन्यो। मेरो मुटुले ठाउँ छोडिसकेको थियो। मैले पुर्लुक्क श्रीजुको मुखमा हेरेँ, ऊ अकमक्क अनि निराश देखिन्थे। सायद अब मित्रतामा दूरी आउँछ कि भनेर होला। दिपुलाई पनि त्यस्तै लागेको छ अनि ऊ बोल्यो, के भयो तँलाई? साथी टाढा हुने भयो भनेर आत्तिस कि क्या हो? हामी सधैँ उस्तै नै रहनेछौँ गु। अनि श्रीजु हाँस्दै, अनि पागलहरू फोनमा भन्न सकेन है, but I'm so happy for you guys भन्दै हामी दुवैलाई हग गरे। दिनहरू सामान्य बित्दै थिए अनि हामी तिनको मित्रतामा दुईको सम्बन्धले गर्दा कुनै पनि कमी नहोस् र श्रीजुलाई एक्लो महसुस नहोस् भनेर हामी हरपल प्रयास गर्थ्यौँ र हामी धेरै हदसम्म सफल पनि भएका थियौँ।
एक दिन दिपुको घरबाट फोन आयो। फोन उठाउन साथ उसको आँखाभरि आँसुले भरिए। म र श्रीजु आत्तिँदै के भयो के भयो भनेर जान्न खोज्दा ऊ झन् भक्कानिएर रुन थाल्यो। मनमा अनेक कुराहरू खेल्न थाले। ऊ रोएपछि मैले पनि आँसु रोक्न सकिनँ, तर जसोतसो आफूलाई सम्हालेँ अनि दिपुलाई पनि। हजुरबुबा बित्नु भयो अरे। ऊ झन् रुन लाग्यो। नरोस् पनि किन, बाबामम्मी विदेश, ऊ सानै हुँदाबाट हजुरबा हजुरआमाले हुर्काउनु भएको, यो पनि धेरै माया गरेर। श्रीजु र मैले बल्ल तल्ल फकायौँ अनि उनीहरू दुईजनालाई त्यहीँ छोडेर म बसमा गएँ। बसको टिकट लिएँ 8 बजेको अनि फर्किएँ। खाना खानै मानेको थिएन अनि जबरजस्ती अलिकति भए पनि खुवाएर उसलाई छोड्नु गयो। बसमा चढेपछि ल नाति जा है, फोन गर्नु पर्दैन, बिचमा मिल्दा गरे हुन्छ अनि राम्रोसँग आइज, यति भन्दै गर्दा बस पनि हिँड्न लाग्यो। हामी निस्क्यौँ। मलाई एक्लै अत्यन्तै नराम्रो लाग्यो अनि म श्रीजुकै रुममा बसेँ। श्रीजुले मलाई राम्ररी सम्हाल्थे, खाना पकाएर खाना पनि दिन्थे। शनिबारको दिन थियो अनि हामी नुहाएर छतमा कपडा सुकाउँदै थियौँ। त्यत्तिकैमा श्रीजुको घरबेटीको छोरा आयो। ऊ हुन त हाम्रै उमेरको थियो, तर मलाई भने उसको मुख हेर्दा पनि रिस उठ्थ्यो। जहिले नानाथरी नचाहिने कुरा गर्थ्यो मसँग। दिपुले कति पटक सम्झाउँदा पनि केही फरक नपर्ने। बिहे गर्ने सोच्थ्यो, कोही कोहीले मानिदिए त ऊ फेरि सुरु भयो अनि खै के के भन्दै थियो। मैले पनि तल बस्ने कुकुर जतिको बेहोरा भए पनि कुरा अर्कै हुन्थ्यो भन्दै कोठामा गएँ। श्रीजु चाहिँ सायद उसँग कुरा गर्दै बसी एकछिन ढिलो आए। साँझ पऱ्यो अनि तरकारी लिन गयो। अलिअलि गर्मी नै थियो अनि श्रीजुले कोकाकोला पनि लैजाउँ न भनेर भने अनि लिएर आयौँ। खाना खायौँ अनि मैले सधैँ दुःख दिन पनि त भएन साथीलाई भनेर भाँडा माझेँ। आएर कोक खायौँ कुरा गर्दै अनि श्रीजु सुत्छु भने म चाहिँ पढ्न लागेँ। एकछिन नहुँदै मलाई पनि निद्रा लाग्यो। पढ्छु भनेर बसेँ तर निद्राले अत्यन्तै च्याप्दै गयो अनि कति बेला निद्रा थाहै पाइनँ। अर्को दिन बिहान मेरो निद्रा खुल्यो तर आँखा भने बन्दै थिए। आँखा खोल्न पनि गाह्रो भइरहेको थियो, पोलिरहेका थिए। हातखुट्टा पनि चलाउन सकेको थिइनँ। लाग्थ्यो मेरो हातखुट्टा नै छैन जस्तो। मेरो छाती अनि गुप्ताङ्गमा दुखाइ र जलनको महसुस भइरहेको थियो। बोल्न खोज्दै थिएँ तर कसैले मुख छोपेको जस्तो लागिरहेको थियो। बल्ल तल्ल आँखा खोलेँ तर अँध्यारो बाहेक केही देखिनँ। चल्न हल्लिन खोजेँ तर सकिनँ। मुखमा पनि बुझो लगाएको थियो। हातखुट्टा कुर्सीमा बाँधिएका थिए। आत्तिएँ, छटपटिएँ तर आँसु खसाल्न बाहेक केही सकिनँ मैले। गुप्ताङ्गमा महसुस भएको जलन मैले खप्नै सकेको थिइनँ। त्यतिकैमा कोही आए झैँ लाग्यो। गुहार माग्न चिच्याउने प्रयास गरेँ तर प्रयास प्रयास मात्रैमै सीमित रह्यो। ढोका खुल्यो अनि बत्ती बुल्यो। राम्रोसँग देख्न सकिनँ, दुईजना थिए त्यति मात्र थाहा पाएँ। बिस्तारै ती दुई मेरो समीप आए अनि बल्ल चिने, यो त्यही घरबेटीको राक्षस छोरा र उसको साथी रहेछ। दुवैजना सायद रक्सीको मातमा थिए। आएर मलाई झापड हिर्काउँदै मलाई कुकुरभन्दा निच भने तै रन्डी होइनस् साली, अब मेरो मोज मस्तीको गुडिया बनेर बस। मलाई कुर्सीबाट निकाल्यो अनि भुइँमा पल्टायो र जबरजस्ती गर्न लाग्यो। मेरो हात र मुख बाँधिएका थिए। न उनीहरूलाई रोक्न सक्थे न कराउन नै। पालै पालो दुईजना मिलेर मलाई बलात्कार गरे। म त्यो दुखाइ खप्नै सकिरहेकी थिइनँ। म अर्धबेहोसी भएँ। श्रीजु कहाँ होली? उसलाई पनि त यी राक्षसहरूले छोडेनन् होला। कहाँ तडपाएर राखेका होलान् उसलाई, मेरो मनमा आइरहेको थियो। त्यत्तिकैमा फेरि कोही नजिक आयो मेरो। मलाई डर लाग्यो। अब त कसले मलाई छोए पनि मर्छु होला जस्तो भएको थियो। म भुइँमा असहाय भएर पल्टिरहेको थिएँ। बेसरी पछाडिबाट कसैले लात हान्यो। 3-4 पटक केही आवाज बिना मलाई लात्तीले हानेपछि आवाज आयो, तँ साली रन्डी, मेरो दिपुलाई मबाट खोस्ने तैँले? साली, दिपु मात्र मेरो हो, संसारमा अरू कुनै केटा पाइनस्? यो आवाज अरू कसैको नभएर श्रीजुकै थियो। श्रीजुको यो व्यवहारपछि मेरो दिमाग झन् शून्य भयो। केही सोच्नै सकिनँ मैले। आँखाबाट बरर आँसु मात्र खसे। 3 दिनसम्म लगातार कयौँ पटक म पिटिएँ। ती दानवहरूबाट कयौँ पटक म बलात्कारको शिकार भएँ। तर मलाई त्यो पीडाभन्दा बढी श्रीजुको घातले मन पोलेको थियो। बाबा र भाइलाई कसरी भनौँ मैले यो सब? सहन सक्दैनन् उनीहरू भन्ने मात्र मनमा आयो। दिपु जसको लागि मैले मेरो पवित्रता साँचेर राखेकी थिएँ, उसलाई कसरी मुख देखाउँ म? के भनौँ म उसलाई? कहाँ गएर गुहार मागौँ? ऊ अनि बाबा, ती दुईजनामाथि के बित्ला यो सबै थाहा पाएपछि? उनी रुँदै भनिन्। मेरो आँखाबाट पनि आँसु खसिरहेका रहेछन्। मलाई ती पापीहरूमाथि अत्यन्तै रिस उठिरहेको थियो, तर म केही बोल्नै सकिरहेको थिएन। आँखामा आँसु मात्र भरियो। लामो सास तान्दै म बोलेँ, आवाज काँपिरहेको थियो। अनि आजसम्म किन बसेकी छेउ त तिमी? किन कसैलाई केही भनिनौ? त्यसमा तिम्रो केही गल्ती पनि त थिएन। अनि किन चुप छेउ आजसम्म? खाना र कोखमा औषधि मिसाएर बेहोस पारी तिमीमाथि यति अपराध गर्दा पनि तिमी किन चुप के? पुलिसलाई आफै भन्न नसके पनि बाबालाई त भन्न सक्थ्यो होला नि। सायद बाबालाई भन्न सक्थेँ होला मैले। यदि ती तीन पापीले मेरो जिउँदो शरीरमा तेजाब खनाएर मेरो शरीर नजलाएको भए, यदि मेरो शरीरको खरानी मेरो घरबाट यति टाढा यो खोलामा नबगाएको भए, यदि मेरो नामो निशान नमेटाएको भए। उनीबाट यो वाक्य अन्त्य नहुँदै उनीतिर हेरेँ मैले, तर त्यहाँ कोही थिएन। केवल अहिलेसम्म सुनिरहेको आवाज मात्र आउँदै थियो र उनले खपाएका ढुङ्गाहरू मात्र। मेरो जिउ सलक्कै चिसियो। के गरौँ के भयो मैले केही मेसो पाइनँ। म त्यहाँबाट जुरुक्क उठेर पछाडि नहेरी कसरी बाइक भएको ठाउँसम्म पुगेँ, कसरी घर पुगेँ केही थाहा छैन। घर गएर म कसैसँग बोल्न पनि सकिनँ, के भयो भनेर कसैलाई सुनाउन पनि सकिनँ, कोठाबाट बाहिर निस्किन पनि सकिनँ। म आँखा बन्द गर्न खोज्दा अन्य खालका डरलाग्दा अनुहारहरू अगाडि आउँथे। मुटुको धड्कन घोडाको रफ्तारभन्दा तेज थियो। के त्यो मसँग साँच्चै भयो त, या मैले केही सपना देखेँ? म केही मेसो पाउन सकिनँ। छटपटी र डरले म केही गर्नै सकिनँ। अनि झलास्स सम्झिएँ, उनले मोबाइल मागेकी थिइन्। म डराई डराई मोबाइल खोलेँ अनि म्यासेजमा हेरेँ। त्यहाँ एउटा म्यासेज ड्राफ्टमा थियो। लेखिएको थियो, सायद कुरा सुनेपछि तपाईँ आत्तिनुहुन्छ होला, डर पनि लाग्ला, तर तपाईँ नडराउनु, तपाईँलाई केही हुँदैन। आउने कयौँ मान्छेहरूलाई मैले आवाज दिएँ तर कसैले सुन्न सकेन। सायद तपाईँ निस्वार्थ र सरल व्यवहारको भएर होला मेरो आवाज तपाईँसम्म पुग्यो। अब हाम्रो भेट त हुँदैन होला, मैले यो लोक छोडेर आफ्नो स्थानमा जानै पर्छ। आफ्नो ख्याल राख्नु होला है। यति पढेपछि मलाई केही हिम्मत आयो र त्यो दिनदेखि आजसम्म म सधैँजसो त्यहाँ जाने गर्छु, केवल एउटै आशमा कि उनी फेरि आउँछिन्, आफ्नो नाम र घर बताउँछिन् र म उनीमाथि भएको अन्याय उनका बुवा र पुलिस सामु भन्न सकौँ। न त मलाई उनको अनुहार नै याद छ, न त नाम ठेगाना अत्तो पत्तो। त्यही नि म सधैँ जाने गर्छु आशमा कि उनी एकपटक फेरि अवश्य आउनेछिन्। साँच्चै मान्छे कतिसम्म गर्न सक्छ है? भन्छन् माया र युद्धमा सबै जायज छ, तर के सृजनाले मायाको लागि गरेको यो कुरा जायज छ? को हुन् दिपु र सृजु? कहाँ छन्? केही सुराग नै छैन मसँग।